नमस्कार साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई नेपालगन्जदेखि जुम्लासम्मको लामो चुनौतीपूर्ण ट्रक यात्रामा लिएर जाँदैछु। बिहान छिट्टै नेपालगन्जबाट यात्रा सुरु हुन्छ। ट्रकमा सामान लोड गरिसकेपछि हामी लामो यात्राको तयारी गर्छौँ। जुम्लासम्मको दूरी मात्र होइन, बाटोको कठिनाई पनि उत्तिकै ठुलो छ। यात्राको सुरुवातमा सडक राम्रो देखिए पनि पहाडतिर पुग्दै जाँदा वास्तविक चुनौतीहरू सुरु हुन्छ। सुर्खेत पार गरेपछि घुमाउरा मोड, साँघुरा सडक र लामो उकालोहरू आउन थाल्छन्। ट्रक भारीले भरिएकाले हरेक उकालोहरूमा गाडीको गति नियन्त्रण गर्नुपर्छ। एकातिर अग्लो पहाड र अर्कोतिर गहिरो भिड भएका सडकमा ट्रक चलाउँदा सधैँ सावधानी अपनाउनुपर्छ। यात्राको क्रममा कहिलेकाहीँ सडकमा पहिरो खसेको भेटिन्छ, कतै सडक बिग्रिएको हुन्छ त कतै धुलो अफरोड बाटोले यात्रा झन कठिन बनाउँछ। यस्ता अवस्थामा चालकको अनुभव र धैर्य नै सबैभन्दा ठूलो शक्ति हुन्छ। धेरै ठाउँमा अर्को गाडीलाई बाटो दिन रोकिनुपर्छ र सुरक्षित रूपमा मोडहरू काट्नुपर्छ। कर्णाली क्षेत्रतर्फ अगाडि बढ्दै जाँदा प्राकृतिक दृश्यहरू झन सुन्दर देखिन थाल्छन्। खोला, जङ्गल, पहाड, साना गाउँ बस्तीहरू पार गर्दै यात्रा अगाडि बढ्छ। बाटोमा भेटिने स्थानीय मानिसहरूको जीवनशैली र वातावरणले यात्रालाई झन रोचक बनाउँछ। साथीहरू, रमाइलो हुन्छ। रात पर्न लाग्दा थकान बढे पनि गन्तव्यमा सामान सुरक्षित पुर्याउने जिम्मेवारीले चालकलाई अगाडि बढ्न लगाउँछ। कठिन सडक, लामो यात्रा र अनेक चुनौतीहरू पार गर्दै गर्दै अन्ततः जुम्ला नजिक पुग्दा यात्राको खुसी नै बेग्लै हुन्छ। रात पर्न लाग्दा थकान बढे पनि गन्तव्यमा सामान सुरक्षित पुर्याउने जिम्मेवारीले चालकलाई अगाडि बढ्न लगाउँछ। कठिन सडक, लामो यात्रा र अनेक चुनौतीहरू पार गर्दै अन्ततः जुम्ला नजिक पुग्दा यात्राको खुसी नै बेग्लै हुन्छ। यो यात्रा केवल ट्रक चलाउने काम मात्र होइन, धैर्य, अनुभव र जिम्मेवारीको परीक्षा पनि हो। नेपालका दुर्गम क्षेत्रमा दैनिक आवश्यक सामान पुर्याउन हजारौँ ट्रक चालकहरूले यस्तै कठिन कठिन सडकमा दिनरात मेहनत गरिरहेका हुन्छन्। यदि तपाईहरूलाई नेपालको ट्रक यात्रा, कर्णाली राजमार्ग, अफरोड ड्राइभिङ र वास्तविक चालक जीवनका भिडियोहरू मनपर्छ भने भिडियो पुरा हेर्नुहोला, स्किप नगरेर। तपाईलाई एक लाइक, कमेन्ट र सब्सक्राइबले हामीलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिनेछ।